कला क्षेत्र अनपढहरूको जमात हो, यसमा कुनै भविष्य छैन। पढेका मानिसहरूले त राम्रो जागिर खोज्नुपर्छ, आफ्नै व्यवसाय गर्नुपर्छ अनि मात्रै भविष्य बन्छ भन्नेहरू धेरै पाइन्छन्। सायद त्यसैले होला पहिलेदेखि अहिलेसम्म कला क्षेत्रमा पढेका भन्दा परेका बढी छन्। तीमध्ये पनि केही कलाकार पढेका र परेका दुवै छन्। त्यसैले पनि उनीहरू अरूभन्दा फरक छन्। राम्रो अध्ययन सहित कलाकारितामा छिरेका केही कलाकारले अभिनयमा पनि मानव डिग्री नै पाएका छन्, अर्थात् अभिनयमा पनि उनीहरू सफल ठहरिएका छन्। अध्ययन गरेका कलाकार आज हाम्रो समाचारको विषय बनेका छन्। अभिनेता तथा टेलिभिजन कार्यक्रम प्रस्तोता राजेश हमाल कलाकारितामा महानायक भनेर चिनिएका छन्। स्वर्गीय दीपक रायमाझीको चलचित्र युगदेखि युगसम्मबाट अभिनयमा डेब्यू गरेका राजेश त्यति बेलादेखि अहिलेसम्म पनि अभिनयमा क्रियाशील छन्। पढाइको कुरा गर्ने हो भने उनी धेरै पढेका कलाकारमा पर्छन्। बाल्यकालदेखि नै अध्ययनमा अब्बल राजेशले पन्जाबको चन्द्रगढी क्याम्पसबाट अंग्रेजीमा डिग्री गरेका छन्। नेपाली चलचित्र अभिनयमा एक दशक एकछत्र राज गर्न उनलाई अध्ययनले मद्दत गरेको धेरैको भनाइरहेको छ। उनले करिब 200 हाराहारी चलचित्रमा अभिनय गरेका छन्। अहिलेकी चर्चित अभिनेत्री प्रियंका कार्की पनि पढेकी कलाकारमा पर्छिन्। मोडलिङ हुँदै अभिनयमा भित्रिएकी कार्कीले चलचित्र निर्माणमा अमेरिकाबाट डिग्री गरेकी छन्। नेपाली चलचित्र क्षेत्रमा उनी पढेकी र प्रतिभावान अभिनेत्रीका रूपमा चिनिएकी छन्। त्यसो त अभिनेत्री केकी अधिकारी पनि पढेकी अभिनेत्री हुन्। उनले कमर्समा मास्टर डिग्री गरेकी छन्। टेलिभिजन रियालिटी सोबाट अभिनयमा छिरेकी केकीलाई कलाकारितामा जम्न अध्ययनले पनि धेरै मद्दत गरेको छ। अभिनयमा प्राय सबै अभिनेताको जोडी बनिसकेकी केकी कुशल नृत्याङ्गना पनि हुन्। चलचित्र अभिनय पूर्व उनले म्युजिक भिडियोमा पनि राम्रो परिचय बनाएकी थिइन्। उनी अध्ययन र अभिनयमा सफल मानिएकी छन्। अभिनयमा मात्रै कहाँ हो र, गायनमा पनि राम्रो पढेका कलाकार छन्। तीमध्ये एक हुन् गायक प्रमोद खरेल। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा बोलको गीत गाएर गायन यात्रा थालेका प्रमोदले यो गीतको सफलतापछि कहिले पनि पछाडि फर्केर हेर्नु परेन। आधुनिक पप र चलचित्रको पार्श्व गायनमा जमेका प्रमोदले विज्ञानमा मास्टर गरेका छन्। गायनमा आउनु पूर्व विज्ञान विषयमा अध्यापन गराउँदै आएका उनले गायन थाले पनि र फड्को मार्न सफल पनि भए। हास्य कलाकार सन्दीप छेत्री टेलिभिजनको पर्दाबाट सबैलाई हँसाउन सफल छन्। विशेष गरेर व्यङ्ग्य मार्फत दर्शक हँसाउँदै आएका उनको टेलिभिजन कार्यक्रम what the flop चर्चित छ। कमर्समा डिग्री गरेका उनी पनि अध्यापन पेसा अपनाउँदै आएका छन्। स्टेजका कमेडी किङ भनेर चिनिएका कलाकार राजा राजेन्द्र पनि रातारात हिट भएका कलाकार हुन्। रेडियो कार्यक्रमका अलावा स्टेज कार्यक्रममा व्यस्त रहने उनले अंग्रेजीमा मास्टर डिग्री गरेका छन्। पढेका कलाकारमा शिरीष देवकोटा पनि पर्छन्। लोकगीत संगीतमा रोइला गायक भनेर चिनिएका उनको गायनमा राम्रो छवि छ। बजार व्यवस्थापनमा डिग्री गरेका उनले गायन पेसा अँगाल्दै आएका छन्। यी त मात्रै उदाहरण हुन्। यस्ता केही कलाकार अझै कलाकारितामा छन् जो अध्ययनमा पनि अब्बल छन्। तर अध्ययन कम भएका कलाकारको जमात कलाकारितामा धेरै भएकाले उनीहरूको गणना पनि ती कलाकारसँगै हुने गरेको छ। अभिनेता विनय श्रेष्ठ वैवाहिक बन्धनमा बाँधिएका छन्। गत वर्षको भदौमा इङ्गेजमेन्ट गरेका श्रेष्ठले प्रेमिका एनी थापालाई दुलही बनाएर आजै घरमा भित्र्याएका छन्। करिब 3 वर्ष लामो प्रेमलाई विनय र एनीले बिहेमा परिणत गर्न लागेका हुन्। विनय र एनीले इन्गेजमेन्ट गरेपछि विभिन्न सार्वजनिक कार्यक्रममा एकसाथ पुग्ने गरेका थिए। ब्युटी थेरापिस्टको पेसा अँगाल्दै आएकी एनी र विनयको बिहेमा केही कलाकार र रंग पत्रकारहरूले निम्तो पाएका थिए। उनीहरूको विवाह काठमाडौँको एक पार्टी प्यालेसमा भएको हो। चलचित्र रेशम फिलिलीमा अभिनय गरेका विनय अफबिटका चलचित्रमा बढी देखिने गरेका छन्। विनय र नायिका ऋचा शर्मा बीच लामो समयसम्म प्रेम चलेको थियो। ऋचासँग प्रेम टुटेपछि विनय एनीसँग नजिक भएका थिए। एचआईभी पीडित बालबालिकाहरूलाई चलचित्र नाइ नभन्नु ल 4 टिमले नगद 1 लाख सहयोग गरेको छ। किर्तिपुरमा रहेका बेबी लाइफ होमलाई सो रकम सहयोग गरेको हो। हङकङ ठकुरी समाजले हङकङमा आयोजना गरेको सोबाट रकम उठाइएको थियो। रकम प्रदान गर्नका लागि निर्देशक विकास आचार्य, कलाकार विजय लामा, निर्देशक मुस्कान ढकाल, कलाकारहरू पल शाह, आँचल शर्मा, गायक हेमन्त शर्मा, गायक नरहरि प्रेमी, गायिका रजिना रिमाल किर्तिपुर पुगेका थिए। चलचित्रको गत साल पनि हङकङबाट उठेको नगद 1 लाख बेबी लाइफलाई प्रदान गरेको थियो। यसपटक निर्देशक विकास आचार्यले आफ्नो तर्फबाट नगद 25,000 पनि सहयोग गरे। उनले रकम ठूलो नभए पनि बालबालिकामा आफूहरूको चिन्ता गर्ने पनि कोही छ भन्ने सोच उत्पन्न होस् भनेर सहयोग गरेको उनले बताएका छन्। रकमसँगै निर्माण पक्षले बालबालिकालाई खाद्यान्न तथा लत्ता कपडा पनि बाँडेको छ।